नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी अहिले प्रतिनिधि सभामा पुगेको, राष्ट्रिय सभाबाट पारित भइसकेको मिडिया काउन्सिल विधेयक, सामाजिक सञ्जाल विधेयक र सँगसँगै सरकारले जारी गरेका अध्यादेश रोकिए पछाडि अब सरकार र सत्तासीन दलहरूले त्यसलाई कसरी पारित गर्छन् भन्ने एउटा प्रश्न उठेको छ। तिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग कुराकानी गर्न नेकपा एमालेका नेता, मिडिया क्षेत्रका विज्ञ पनि भनेर भन्न रुचाउँछु म उहाँलाई, नेकपा एमालेका नेता रघुजी पन्त, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अलिकति मिडिया काउन्सिल विधेयकैबाट छलफल सुरु गरौँ। प्रतिनिधि सभामा पुगे पछाडि सांसदहरूले पनि विरोध गरे र बाहिरबाट पनि विरोध भइरहेछ। मिडिया काउन्सिल विधेयक चाहिँ खास गरी मिडियालाई व्यवस्थित बनाउन, अझ समृद्ध बनाउन सरकारले ल्याउनु पर्ने ल्यायो भनेर भन्दा भन्दै पनि मिडिया काउन्सिल विधेयक सरकारले जुन ढङ्गले ल्याउनु पर्थ्यो ल्याएन भनेर आलोचना भइरहेछ। अघिल्लो सरकारको पालामा बनेको विधेयक यो सरकारले संसदमा पुर्यायो, तैपनि मिडिया काउन्सिल विधेयकसँग आलोचना चाहिँ यो सरकारले खेपिरहेछ। खास मिडिया काउन्सिल विधेयकमा तपाईँको धारणा चाहिँ के हो? तपाईँ यो क्षेत्रको विज्ञ पनि हो।
यो विधेयकमा हेर्नुहोस् है, अहिले राष्ट्रिय सभाले पारित गर्यो अथवा राष्ट्रिय सभाको विधान समितिले आफ्नो सुझावसहित प्रतिनिधि सभामा पठाएको छ होइन।
हो, पठाएको छ।
त्यो विधेयकको प्रत्येक पानामा रेखा शर्माजीको सही छाप छ, प्रत्येक पानामा सञ्चार मन्त्रीको हैसियतले।
ए भनेको यो सरकारको विधेयक होइन, यो
यो सरकारको विधेयक होइन। त्यसैले यो विधेयकलाई सच्याउने मौका यो सरकारलाई थिएन, किनभने राष्ट्रिय सभामा होइन पुगिसकेको थियो।
पुगिसकेको थियो।
सामाजिक सञ्जाल विधेयकलाई चाहिँ सायद सरकारले प्रस्तुत गर्नुभन्दा अगाडि त्यसलाई अलिकति हेरेको भए राम्रो हुन्थ्यो, त्यसलाई अलिकति सच्याएको भए राम्रो हुन्थ्यो। तर यो विधेयकमा हकमा चाहिँ पनि सामाजिक सञ्जाल र यी विधेयकहरू चाहिँ पहिला नै सरकारमा गइसकेका थिए।
भने मिडिया काउन्सिल विधेयक पहिले दर्ता भएको थियो, सामाजिक सञ्जाल विधेयक अहिले दर्ता भए पनि तयार पहिले भएको थियो।
होइन तिनवटा यी विधेयकहरू त्यसो पनि तयार चाहिँ उहाँकै पालामा भयो। अहिलेको केही विधेयकलाई जस्तो रेखा शर्माजीको छाप भएको विधेयकलाई उहाँले कुन बेला सच्याउने प्रक्रिया नै छैन नि। तर सामाजिक सञ्जाल विधेयकलाई सच्याउन सकिन्थ्यो। त्योभन्दा अगाडि एउटा सञ्चार सम्बन्धी विधेयक त मात्र छलफल नै भइरहेको थियो अहिले पृथ्वी सुब्बा चाहिँ मन्त्री हुँदा। त्यसले मैले के भनेको भन्दाखेरि तिनवटा सञ्चार सम्बन्धी महत्त्वपूर्ण विधेयक आए, सायद दुईवटा विधेयक त पास, एउटा विधेयक त पास नै भइसक्यो।
हो,
रेडियो र टेलिभिजनलाई होइन एउटै उसबाट छानामा ल्याउने त्यो विधेयक त पारित नै भइसक्यो।
औषधि प्रसार
त्यो विधेयक पनि कार्यान्वयन भइसक्यो।
कार्यान्वयन नै भइसक्यो पारित भएर।
त्यो विधेयक चाहिँ सन्तोषजनक, त्यो पनि सन्तोषजनक बनेन। र मैले के देखिरहेको छु भन्दाखेरि यी धेरै कुराहरूको पृष्ठभूमि निर्माण गर्ने कुरामा हामी थियौँ कि म त्यो बेला सांसदको हैसियतले नि पत्रकारितामा लागेको मान्छेको हैसियतले पनि यिनीहरूको कन्सेप्ट बनाउँदाखेरि हामी थियौँ। हामीले के गरेका थियौँ भन्दाखेरि यो नेपालको रेडियो र नेपालको टेलिभिजनलाई बीबीसी मोडलमा लैजाउँ भन्ने सोच थियो। अलिकति इन्डिपेन्डेन्ट हो, जस्तो बीबीसी त्यहाँको संसदको मातहत छ, गभर्मेन्ट फन्डिङ अब अहिले अलिअलि बाहिरबाट पनि खोज्न थालेको छ कि के छ, नत्र भने गभर्मेन्ट फन्डिङबाट चल्छ टोटल त होइन।
मूलत त्यही हो।
त्यसैले नेपालको सञ्चार क्षेत्र पनि, सरकारी क्षेत्रमा रहेको सञ्चार क्षेत्र पनि त्यो एउटा मोडालिटीमा डेभलप होस् भन्ने कन्सेप्टले यो एउटै छानामुनि ल्याउँ रेडियो नेपाल टेलिभिजनलाई भनेर यिनीहरूलाई त्यो कन्सेप्टबाट चलाउँ। बीबीसीको टेलिभिजन पनि छ, बीबीसीको रेडियो त भइहाल्यो होइन छ भइसक्यो त्यो आयो।
तपाईँहरूले बहस गरेको धेरै वर्षपछि एउटा पाटोमा आयो,
तर त्यो विधेयक पनि पारित हुँदा समस्या के हो भन्दाखेरि त्यो समितिमा ले त्यो विषयलाई गम्भीरतापूर्वक र त्यसलाई बुझेर त्यति धेरै काम गर्न सकेको जस्तो देखिएन र सरकारमा पनि त्यो रुचि देखिएन। अलि पछिल्लो कालखण्डमा त हाम्रै मन्त्री हुनुहुन्थ्यो, उहाँको पनि अलिक विषय विज्ञहरूसँग छलफल गरेर कस्तो बनाउने त विधेयक भन्नेमा, किनभने सम्बन्धित मन्त्रीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सम्बन्धित समितिले दिएका कतिपय सुझावहरूमा मन्त्रीको भूमिका निर्णायक हुन्छ। सरकारको तर्फबाट त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भनेर मन्त्रीले एउटा स्ट्यान्ड लिइसकेपछि सत्ता पक्षका सांसदहरूले पनि ल सरकारको स्ट्यान्ड रहेछ भनेर कमसेकम त्यो स्ट्यान्डमा आउँदा एउटा विधेयक, किनभने विधेयक भनेको मूलत संसदले बनाए पनि त्यसमा सरकारको दृष्टिकोण परिलक्षित हुन्छ जुनसुकै विधेयकमा नि, किन भनेर उसलाई विधेयक बनाउने अधिकार पनि छ हो।
त्यो स्ट्यान्डमा बस्नुपर्छ, किनभने उत्पत्ति नै त्यसरी हुन्छ नि त।
ऊ किन भन्दाखेरि उसले के भन्छ नि, उसले कमिटमेन्ट गरेर आएको हुन्छ नि, म लोकतन्त्रलाई बलियो बनाउँछु भनेर आएको हो भने लोकतन्त्रलाई बलियो बनाउने कानुनहरू उसले ल्याउनु पर्यो र लोकतन्त्रलाई बलियो बनाउने कानुनहरू अगाडि सार्ने उसको अधिकार भयो, किनभने पिपुलको म्यान्डेट त्यो हो नि त। त्यसले आफूले लिएको म्यान्डेट अनुरूपका कानुनहरू निर्माण गर्ने अधिकार सरकारलाई हुन्छ। त्यसैले यो कुरालाई कुनै पनि मन्त्रीले गम्भीरतापूर्वक बुझेको देखेन, यसलाई आत्मसात गर्न सकेको देखेन। त्यसैले अब त्यो थाहा छैन मलाई, उहाँहरूले खोज्नुहुन्छ कारण।
किन रहेछ
अहिले तपाईँले कस्तो छ भन्दाखेरि म विभिन्न विधेयकमा संशोधन हालेर विभिन्न समितिमा जान्छु, त्यहाँ चाहिँ मन्त्रीसँग भन्दा मन्त्रीको तर्फबाट जवाफ दिने बिचरा सचिवहरू सहसचिवहरू हुन्छन् र त्यसले के देखाउँछ भन्दा विधेयक निर्माणमा
सरसचिवहरू? संलग्नतै छैन।
प्रशासनिक संयन्त्रको भूमिका अलिक बढी निर्णायक छ नै हाम्रो संरचनाभित्र त्यो छ। हाम्रा विभिन्न मन्त्रा प्रक्रिया हुँदै जान्छ नि त, विधेयक निर्माणको नि प्रक्रिया हुन्छ र होइन, कानुनले लास्टमा कानुनले पनि हेर्छ सबै विधेयक होइन, मन्त्री परिषदमा जान्छ, मन्त्री परिषदमा पनि विधान समिति छ, त्यसले फाइनल गर्छ।
शाखा छ, त्यो शाखाले तयार गर्छ त। हो,
भन्दाखेरि एउटा प्रक्रियाबाट जाँदाखेरि त्यहाँ ब्युरोक्रेसीको महत्त्वपूर्ण भूमिका हुन्छ। तर त्यसलाई पोलिटिकल्ली डिफाइन गर्ने र त्यसको ओनरसिप लिने काम चाहिँ राजनीतिक नेतृत्वको अर्थात् मन्त्रीको हो। यो क्षमता कुनै पनि मन्त्रीमा मैले राम्रो देखिरहेको छैन, विडम्बना भन्नुपर्छ। त्यसको लागि होइन थाहा छैन उहाँहरूले चाख्न दिया हो कि क्षमता नदिया हो कि, तर देखेन कि नदेखेपछि भन्न त पाइयो नि।
क्षमतै नभए होला कि चासो नदिया होला।
आफ्नो आफ्नो विधेयक पढ्ने प्रत्येक मन्त्रीले गर्नुपर्ने काम भनेको आफ्नो विधेयक पढ्ने र त्यसलाई डिफेन्ड गर्ने, त्यसमा कमी कमजोरी रहेछ भने समितिकामा आएर रेगुलर छलफल गरेर उनीहरूसँग औपचारिक अनौपचारिक छलफल गरेर त्यसमा एउटा निष्कर्षमा पुर्याउने काम सम्बन्धित मन्त्रीले गर्नुपर्छ र त्यसमा अलिक बढी महत्त्वपूर्ण भूमिका खेल्ने अर्को व्यक्ति भनेको संसदीय मामला मन्त्री हो। अब त्यो भूमिका अहिले सरकारको तर्फबाट कुनै मन्त्रीको पनि देखिएको छैन। आफ्ना विधेयकहरूमा के छन् भन्ने चासो पनि म मन्त्रीहरूमा देख्दिनँ। अनि त्यसको दोष चाहिँ सांसदहरूलाई लाएर हुन्छ भने संसदले विधेयक पास गरेन भनेर हुन्छ, खोइ मन्त्रीहरूको चासो। अनि त्यो विधेयकको गम्भीरता बुझेर एकछिन म तपाईँलाई यस्तो टुङ्गाएँ, अनि त्यो विधेयकको गम्भीरता बुझेर त्यो विधेयकलाई बुझ्ने क्षमता पनि समितिका सभापतिहरूमा पनि देखिँदैन।
अब त्यो त संसदको सम्पत्ति
अब सबै समितिका सभापतिहरूले सबै जस्तो हामी कोही पनि सबै विषयको विज्ञ त हुन सक्दैनौँ, तर त्यो विषयको गम्भीरतालाई बुझेर सम्बन्धितहरूसँग छलफल गर्ने चासो सभापतिको पनि हो नि।
हो,
उसले पनि के भन्छ भने मेरो समितिबाट पास हुँदा यो विधेयक राम्रोसँग पास होस् भन्ने प्रयत्न गर्नुपर्छ र त्यहाँ समितिमा भएको बहस छलफललाई संयोजन गर्ने, तिनीहरूलाई सूत्रबद्ध गर्ने र तिनीहरूलाई चाहिँ सहज ढङ्गले पास गर्न भूमिका खेल्नुपर्ने त सभापतिले पनि हो। मन्त्री र सभापतिहरूको भूमिका म तपाईँलाई भन्छु यो संसदमा अत्यन्त कमजोर छ विधेयक निर्माणमा, जसको परिणाम सांसदहरूले गाली खानु परिरहेछ। हामी बैठक बस्या बसै छौँ, टुङ्गिँदैन। कतिपय विषयहरूमा त सम्बन्धित मन्त्रीले आएर लिड गर्नुपर्छ, ल गभर्मेन्टले चाहेको यो यसरी जाउँ, मान्य सांसदले राखेको यो कुरा ठिक हो, यो कुरा चाहिँ म स्वीकार गर्छु, ल सरकारले स्वीकार हो भनेर भन्न सक्नुपर्छ। त्यो ल्याकत मन्त्रीले राख्नुपर्छ। विडम्बना त्यो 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 ल्याक एकदम देखेको छ
त्यसै कारण संसदभन्दा पुगेपछि यसको पक्ष विपक्ष वाद विवाद बढी हुने एउटा कारण त्यो पनि हो। त्यसो भए
हो नि त। कतिपय विवादमा चाहिँ अब फेरि सामान्यतया संसारमा को पार्लियामेन्टको एउटा क्यारेक्टर के हो भन्दाखेरि विधेयकमा हुइप लाग्दैन सामान्यतया है। अब हाम्रो त कतिपय यस्तो है भनेर निर्णय भनेर लगाउने परम्परा त छ होइन, तर विधेयकमा हुइप लाग्दैन। किन लाग्दैन भन्दाखेरि विधेयकको निर्माणमा, कानुन निर्माणमा सांसदहरूले स्वतन्त्र रूपले आफ्नो विवेक प्रयोग गर्न सकुन् भनेर हुइप लगाउने चलन हत्तपत्त हुँदैन। त्यसो हुँदाखेरि हामीले त्यो के विवेक, सांसदहरूले पनि विधेयक राम्ररी पढेर विवेकमा इन्टर गर्न सक्नुपर्छ कि विवेकको जडमा त्यो विधेयकको सार के हो, त्यसले दिन खोजेको के हो, लान खोजेको के हो र त्यसले त्यो विधेयक पारित भएर कानुन बनेपछि त्यसले सम्बन्धित क्षेत्रलाई कस्तो प्रभाव पार्छ भन्ने कुरा बुझेर दफाहरूमा संशोधन सार्नुपर्छ। इन्ट्रेस्ट ग्रुपहरूको कुरा बोक्ने होइन। यहाँ त कतिपय समस्या के देखाएको छ भने अब इन्ट्रेस्ट ग्रुपहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन, म इन्ट्रेस्ट ग्रुप भन्दिनँ, तर सरकारवालाहरूसँग होइन उसले छलफल गर्नुपर्छ।
छलफल गर्ने समितिले समृद्ध बनाउने त एउटा पाटो हो, तर कतिपय त इन्ट्रेस्ट ग्रुपले नै लगिदिन्छ नि त।
होइन छलफल गर्दाखेरि होइन तपाईँले के गर्छ भने विभिन्नसँग त्यो एकै पक्षसँग होइन, विभिन्नको तर्क सुनेर दुधको दुध पानीको पानी गर्ने चाहिँ के हो भन्ने कुरा सांसदले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। स्टेक होल्डरहरूको कुरा त सुन्नु पऱ्यो नि, त्यो विवेकले इफेक्ट गर्नेको कुरा पनि सुन्नु पऱ्यो होइन, विवेक बनाउनेको विधेयक बनाउनेको कुरा पनि सुन्नु पऱ्यो, तर तिनीहरूबाट त्यो विधेयकलाई कस्तो स्वरूप दिने भन्ने कुरा चाहिँ सांसदको आफ्नो क्षमताको कुरा हो।
अब अलिकति अगाडि यहाँले मिडिया काउन्सिल विधेयक अघिल्लो सरकारको सञ्चार मन्त्रीको हस्ताक्षरको कुरा गर्नुभएको थियो, तर त्यही पार्टी अहिले यो विधेयकको विपक्षमा उभिया छ, त्यस्तो किन त?
यही हो नि त नेपालका राजनीतिक दल र नेपालका राजनीतिक व्यक्तिहरूमा द्वैत चरित्र छ भन्ने कुरा यही हो।
भने
नेकपा माओवादीले आफ्नो मन्त्रीले प्रस्तुत गरेको
विधेयक,
सांसदलाई बाहिर राजनीतिक रूपमा सांसदहरूले त्यसलाई सुधार्न सक्छन्, उनीहरूको स्वतन्त्रताको कुरा हो, सांसदहरूले आलोचना गर्न सक्छन्। संसदभित्र यो विधेयकको आलोचना माओवादी सांसदले गर्न पाइँदैन भन्ने कुरा चाहिँ होइन, गर्न सक्छन्, तर पार्टीले गर्न चाहिँ मिलेन।
किनभने अहिले तपाईँहरूले पनि पाउने हुनुभयो, तपाईँहरू सरकारले पेश गरेका छन्।
हो पाए ल्याएको छ, तर त्यो पार्टीले चाहिँ गर्न मिल्दैन।
हो,
त्यो पार्टीको प्रधानमन्त्री भएको बेलामा तयार भएको विधेयक हो यो। त्यो पार्टीको सञ्चार मन्त्रीले तयार गरेर क्याबिनेटमा पठाएर क्याबिनेटको विधान समितिले पास गरेर प्रधानमन्त्रीको आँखाबाट गुज्रेर आएको विधेयक हो।
सञ्चार मन्त्री, प्रधानमन्त्री।
त्यसैले यो विधेयकको त्यो बेला चाहिँ किन त्यसरी यो विधेयक तयार गरे त? प्रचण्डमाथि प्रश्न त उठ्यो, रेखाजीले त अब नाइ भन्नै सक्नुहुन्न, तर माओवादी पार्टीमाथि यहाँ प्रश्न उठ्यो नि इमान्दारी के हो भनेर, किनभने उहाँ प्रधानमन्त्री हुँदा तयार भयो, किन रेखाजी त उहाँको क्याबिनेटमा हुनुहुन्थ्यो। त्यो बेला चाहिँ उहाँहरूले एग्री नगरे अब यो विधेयक पुग्दै पुग्दैन थियो, अगाडि बढ्दै बढ्दैन थियो।
अब अलिकति त्यसभित्रको कन्टेन्टको पाटोमा प्रवेश गर्दा यहाँले दुईटा एङ्गलले, एउटा मिडिया क्षेत्रको विज्ञताका हिसाबले, अर्को संसदमा सृजनात्मक हिसाबले बढीभन्दा बढी छलफलमा भाग लिने तपाईँ पर्नुहुन्छ। त्यो कारणले यसको स्वायत्तताको पाटो, यसको कन्टेन्टको पाटो, नियन्त्रणको पाटो, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि यो विधेयक जस्ताको तस्तै पास भयो भने प्रेस काउन्सिल चाहिँ नेपाल सरकारको सञ्चार मन्त्रालयको एउटा शाखाको रूपमा रहन्छ।
शाखा हुन्छ
मैले त्यो छलफलमा नि भनेको थिएँ, यही नै हो।
भन्नुभएको छ।
किन भन्दाखेरि प्रेस काउन्सिल भनेको संसारभरमै एउटा स्वतन्त्र संस्था हो, त्यो सरकारी संस्था होइन। सरकारले फन्डिङ गर्छ फेरि 100%, तर संसारभर नै त्यो एउटा इन्डिपेन्डेन्ट संस्था हो। त्यसले के गर्छ भन्दाखेरि तपाईँ भनेको प्रेस भनेको संसारमा जहाँ पनि बलियो हुन्छ नि, यहाँ पनि हेर्नुहोस् न, प्रधानमन्त्रीदेखि लिएर विपक्षी नेताहरूदेखि सबलाई प्रेसप्रति गुनासो छ कि हो, सञ्चार माध्यमप्रति हुन्छ।
हो,
यो त पोलिटिसियनहरूलाई हामी कहाँ बढी चाहिने भन्दा गर्नुहुन्छ, तर सामान्यतया पोलिटिसियनहरूको गुनासो हुन्छ प्रेसप्रति, किनभने प्रेसले सत्य देखाउँछ, कमजोरी देखाउँछ होइन।
भने यो राजनीतिक
हामी पत्रकारितामा एउटा सिद्धान्त पढ्थ्यौँ नि त, के भन्दाखेरि कुकुरले मान्छे टोक्यो भने समाचार बन्दैन भन्छौँ होइन, तर मान्छेले कुकुर टोक्यो भने चाहिँ समाचार बन्छ भन्थ्यो।
मान्छेले टोक्यो भने
किन भन्दाखेरि कुकुरले मान्छे टोक्नु कुरा स्वाभाविक हो,
त्यो हुन नसक्ने विषय हो।
यो टोक्छ कि टोक्दैन, चोरलाई भगाउँछ कि भगाउँदैन भनेर मान्छेले कुकुर पाल्छ नि होइन।
टोकेन भने पो समस्या भयो होइन।
तर मान्छे त एउटा विवेकशील प्राणी हो, त्यो त एउटा सिस्टममा, एउटा मर्यादामा, एउटा विवेकपूर्ण ढङ्गले जीवन जिउने प्राणी हो। त्यसले कुकुर टोक्दै हिँड्न थाल्यो भने यद्यपि संसारमा कुकुर खाने देशहरू पनि छन्, नभएको होइन। त्यसैले मैले के भनेको भन्दाखेरि प्रेसले अब सरकारले राम्रो काम गरिरहेछ भने त्यसको प्रशंसा गरेन भनेर गुनासो कम गर्नुपर्छ। त्यो गुनासो गर्न मिल्दैन, किन सरकार राम्रो काम गर्छु भनेरै बनेको।
यो चाहिँ
आलोचना कुन बेला हुन्छ भन्दाखेरि त्यसको प्रशंसा त्यति हुँदैन हो। आलोचना कुन बेला हुन्छ भने जब सरकारले नराम्रो काम गर्न थाल्छ, कमजोरी गर्न थाल्छ, त्यो बेला आलोचना हुन्छ। त्यसैले यसलाई सहज रूपमा लिनुपर्छ।
त्यसो भए यो विधेयक जस्ताको तस्तै पारित हुन नदिनका निम्ति अब तपाईँहरूले जे जे मिडियालाई स्वायत्त नियुक्तिका हिसाबले, त्यसको समन्वय संयन्त्रका हिसाबले संसदसँग यसलाई जोड्ने प्रक्रियाको पाटोमा पनि कुराहरू उठिरहेको छ।
होइन, मैले हिजो मेरो संशोधन दर्ता भएको छ, मसँगै मेरो संशोधनमा अरू 5-7 जना साथीहरूले पनि सहमति जनाएर सिक्नुभएको छ।
मुख्य के उठाउनु भएको छ तपाईँको संशोधन?
त्यसमा मैले के भने यो प्रेस काउन्सिलको जुन प्रक्रियाको गठन छ यसले नै स्वतन्त्र र बलियो निष्पक्ष प्रेस काउन्सिल बन्दैन।
बनाउँदैन
त्यसैले विभिन्न इन्टरनेसनल प्रेस काउन्सिलहरूको स्टडी गरेर फेरि हाम्रो प्रेस काउन्सिल अन्तर्राष्ट्रिय प्रेस काउन्सिल सङ्गठनको सदस्य पनि हो।
हो,
यो कमजोर हो भने यसको स्ट्याटस घट्छ, यसलाई बाहिर गम्भीरतापूर्वक लिन कम गर्छन्। अब केही केही चाहिँ हामीले पहिला एउटा जे सोचेर बनाएको थियो त्यो अनुसार भएन। जस्तो नेपालको प्रेस काउन्सिल पहिला पनि इन्डिपेन्डेन्ट हो, सर्वोच्च अदालतको न्यायाधीश त्यसको अध्यक्ष हुनुहुन्थ्यो पञ्चायतकालमा। बहुदल आइसकेपछि हामीले के सोच्यौँ भन्दाखेरि तर त्यो बेला प्रेस काउन्सिल प्रभावकारी थिएन कि पञ्चायत सिस्टम थियो, उसलाई प्रेस काउन्सिल चाहिएकै थिएन, देखाउन उसले बनायो हामी कहाँ प्रेस काउन्सिल छ भनेर। तर बहालवाला सर्वोच्च न्यायाधीशले टाइमै नदिने, अनि त्यो प्रेस काउन्सिलको भूमिका अलिक कमजोर भयो भनेर हामीले चाहिँ प्रेस काउन्सिल रिटायर्ड न्यायाधीश अथवा अलिक वरिष्ठ पत्रकार भनेर कल्पना गऱ्यौँ, तर त्यो चौपट भयो।
संसद
प्रेस काउन्सिलको यसो नेतृत्व हेर्नुहोस् चौपट भयो। अब चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ न्यायिक संस्था हो कि तपाईँको यो तपाईँको हो, यो तपाईँको यो संस्थाले आचार संहिता उल्लङ्घन गर्यो, यसलाई के दण्ड दिने भन्ने अधिकार त्यसले राख्छ।
हो, न्यायिक संस्था हो, अर्ध न्यायिक संस्था
तैँले आचार संहिता पालन गरिनस् है गर भनेर तपाईँलाई खबरदारी गर्ने हैसियत राख्छ भनेपछि त्यो न्यायिक संस्था हो। त्यसैले त्यहाँ न्यायिक अनुभव भएको मान्छे चाहिन्छ भनेर अब मलाई अलिकति मैले अलि टाइम पनि भएन हेर्न, सर्वोच्च अदालतकै रिटायर्ड न्यायाधीश राख्न सायद हाम्रो संविधानले अलिक दिँदैन क्यारे। रिटायर्ड न्यायाधीशहरूलाई मानव अधिकार आयोगको र यो प्रेस काउन्सिलमा ल्याउनु दिन्छ कि दिँदैन, मैले राम्ररी संविधान र त्यो कानुनहरू हेर्न भ्याइनँ। त्यसैले मैले के भने सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको न्याय क्षेत्रको मान्छे यो चाहिँ अध्यक्ष हुनुपर्छ मेरो पहिलो प्रस्ताव।
व्यक्ति
तर त्यसको प्रस्ताव कसले गर्ने त भन्दाखेरि प्रतिनिधि सभाको सभामुखको संयोजकत्वमा मेरो संशोधनमा, अनि राष्ट्रिय सभाको सञ्चार हेर्ने समितिको सभापति, प्रतिनिधि सभाको सञ्चार हेर्ने समितिको सभापति, अनि सरकारले मनोनित गरेको पूर्व अध्यक्ष पत्रकार सङ्घकाहरूमध्ये एकजना, अनि सरकारले चाहिँ पूर्व अध्यक्षहरूमा मध्येबाट सरकारले मनोनित गरोस् प्रेस काउन्सिलका अध्यक्षहरू एकजना, अनि सञ्चार सचिव त्यसको सदस्य, सञ्चार सचिवले चाहिँ त्यसको सदस्य सचिव भएर काम गर्ने 5 जनाको सिफारिस समितिले प्रेस काउन्सिलको सिफारिस गरोस्। त्यसमा चाहिँ अहिलेको जस्तो मैले भने त्यसमा श्रमजीवी पत्रकारहरू परुन्, महिला पत्रकारहरू परुन्, वरिष्ठ सम्पादकहरू पनि परुन्। त्यो सँगसँगै अरू देशको प्रेस काउन्सिलको स्ट्रक्चर हेरेर मैले के गरेँ भने अलिकति अरू क्षेत्रको पनि प्रतिनिधित्व होस्। जस्तो भारतमा के छ भने विश्वविद्यालय अनुदान आयोगले आफ्नो प्रतिनिधि पठाउँछ, त्योहरू मैले भने नेपालमा टियुको केन्द्रीय पत्रकारिता विभागको प्रमुख जो हुन्छ त्यसलाई पदेन प्रेस काउन्सिलको सदस्य बनाऊ, होइन।
सदस्य बनाऊ।
अनि मिडियासँग नजिक लेखक कलाकारहरू जो हुन्छ, इन्डियामा यो छ संस्कृतिविद साहित्यकारहरूमध्येबाट पनि एउटा मनोनित गर्ने, अनि धेरै देशको प्रेस काउन्सिलको स्ट्रक्चर हेरेपछि त्यो स्ट्रक्चरको आधारमा सदस्यहरू बनोस्, तर यसको सिफारिस चाहिँ सभामुखको संयोजकत्वको समितिले गरोस् भनेर अहिले जुन त्यो छ यसको उचाइ पनि बढ्छ अनि न्यायिक क्षेत्रको मान्छे पनि आउँछन्।
त्यसो भयो भने यसको उचाइ अलिकति बढ्छ भन्ने।
त्यो बलियो, त्यसमा मोरल हाई हुनु, मोरालिटीको शक्ति बलियो हुनु पऱ्यो क्या त्यो समितिको।
यो चाहिँ स्वायत्त हो कि स्वतन्त्र हो खास?
के
त्यो निकाय चाहिँ स्वायत्त हो कि स्वतन्त्र हो?
त्यो स्वायत्त पनि हो, स्वतन्त्र पनि हो,
तर त्यहाँ त स्वतन्त्रता हटाएर स्वायत्ततालाई अलिक बढी जोड दिएको देखिन्छ।
हो होइन? तर यो स्वायत्त पनि हो, स्वतन्त्र पनि हो, किनभने यसलाई प्रेस काउन्सिलले यसरी काम गर भनेर नेपाल सरकारले सञ्चार मन्त्रालयले डिक्टेट गर्न सक्दैन। त्यस कारणले त्यो स्वायत्त हो। स्वतन्त्रता यसलाई आफ्नो कामले बनाउने हो, स्वतन्त्रतापूर्वक यसले नेपाल सरकारको निर्देशन पर्खेर काम गर्दैन।
अब यो प्रक्रियामा तपाईँहरूले जति संशोधन राख्नु भएको छ त्यो संशोधन यसमा समावेश भएर पारित हुन्छ कि हुँदैन होला? तपाईँलाई आत्मविश्वास चाहिँ के छ?
म भन्न सक्दिनँ, किनभने
किनभने हिजो संशोधन भएका पारित नभएका विषयहरू पनि छन्।
मैले के देखाएको छु भन्दाखेरि मैले समितिमा नि विधेयकहरूलाई बुझेर त्यसलाई गम्भीरतापूर्वक लिने कम लिने अलिकति त्यो खालको नेचर अलिक कम देखाएको छु होइन।
अघि तपाईँले भनिसक्नुभयो होइन,
अनि यो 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 विधेयक आएपछि यो विधेयकको नेचर के हो, यसलाई कस्तो बनाउनुपर्छ भनेर जसरी लाग्नुपर्ने हो नि त्यो कम देखाएको छु। अर्को सरकारमा अब कति इच्छा शक्ति छ हाम्रो मन्त्रीजीमा, कति यसलाई चाहिँ रिफर्म गरौँ भन्ने छ। उहाँले प्रेस काउन्सिल भनेको के बुझ्नु भएको छ मलाई थाहा छैन, मेरो कुराकानी भएको छैन, त्यसैले म यस्तै हुन्छ भन्न सक्दिनँ। तर म आफू के कुरामा ढुक्क छु भने मैले प्रस्तुत गरेका संशोधनहरू लोकतान्त्रिक मान्यता अनुरूप र संसारभरिका प्रेस काउन्सिलहरूको स्ट्रक्चरलाई स्टडी गरेर गरेको छु। जस्तो भारतमै भनौँ न, भारतमा म तपाईँलाई उदाहरण दिन्छु। भारतमा राज्यसभाको सभापतिको स्ट्याटस माथि हुन्छ लोकसभाको भन्दा, किन भन्दाखेरि ऊ उपराष्ट्रपति हुन्छ पदेन, त्यहाँ मर्यादाक्रम त राष्ट्रपति पछि उपराष्ट्रपति छ। त्यसैले त्यसले गर्दाखेरि त्यहाँ चाहिँ राज्यसभाको सभापति, लोकसभाको अध्यक्ष र प्रेस काउन्सिलका सदस्यहरूले चुनेको अर्को एकजना सदस्य, यो तिनजनाको कमिटीले सिफारिस गर्छ र अध्यक्ष अहिलेसम्मको मैले भएको अध्यक्षहरूको लिस्ट हेरेको जस्टिस नै सुप्रिम कोर्टको जस्टिस नै कन्टिन्यू गरेका छन्।
सिफारिस गर्छ।
त्यो चाहिँ उनीहरूले प्रेस काउन्सिलमा पठाउँदा उसको होल न्यायाधीशकै पनि होल काम चाहिँ त्यही हुने भनेर पठाउँछन् कि के छन्, त्यो त्यसको स्टडी गर्न बाँकी छ। तर यो हेरेपछि पनि यो संस्था नै न्यायिक संस्था हो। संसारका विभिन्न मोडालिटी पनि छन्, तर हाम्रो अहिलेको प्रस्तावित मोडालिटी त यो सञ्चार मन्त्रालयको शाखा जस्तो, यो त सूचना विभाग जस्तो हुन लाग्यो, यो त सूचना विभाग त होइन।
अब यो दुईटा पाटोमा एउटा आम पाठक, श्रोता, दर्शक यो विधेयकमा उहाँहरूको प्रतिनिधित्व, सहभागिता अथवा उहाँहरूको एङ्गलबाट यो विधेयकले भावना बोकेको छ कि छैन तपाईँले अध्ययन गर्दा?
होइन। यो विधेयकमा यो म तपाईँलाई भनौँ, यो आम जनताको चासो भन्दा पनि बढी सञ्चार माध्यमहरूको चासो हुनुपर्ने विधेयक हो।
सञ्चार क्षेत्र
सञ्चार माध्यमहरूले पनि त्यति साह्रै गहनतापूर्वक लिइरहेको यो विधेयकमा स्टडी गरेको म देखिरहेको छैन।
किनभने उहाँहरूलाई के, उहाँहरूले खोज्ने कुरा के हो भने अब उहाँहरूलाई किनभने स्वायत्त र बलियो प्रेस काउन्सिलले कहिलेकाहीँ उहाँहरूमाथि पनि प्रश्न उठाउँछ। म बलियो मिडिया हाउस हुँ भन्नेहरूमाथि पनि प्रश्न उठाउँछ प्रेस काउन्सिलले, मिडिया काउन्सिलले अथवा सञ्चार परिषदले।
प्रश्न त्यो डरको तरबार चाहिँ झुन्डे लागि भन्ने।
हो, डरको तरबार नभनौँ, किनभने कुनै पनि मिडियालाई उसले चाहिँ मिडियाको होल क्यारेक्टर स्टडी गरेर, सिरिज स्टडी गरेर तिमीले यहाँ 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 चुक गर्यौ, तिमीले यो सञ्चार आफ्नो सम्पादकीय पोलिसी सच्याउ होइन, तिम्रो यो समाचारमा यस्तो कुरा आयो, यसले चाहिँ पिपुललाई दिग्भ्रमित गर्यो भनेर त्यो क्षमता राख्छ नि। त्यो संस्था कमजोर भएकै पनि आनन्द भन्ने पनि कतिपय मिडियालाई लाग्यो होला, छाडा मिडिया पनि त छ नि, अब अहिले त आएको छ। त्यसैले मैले अर्को यसमा के यसको मिडियाको परिभाषा पनि मैले केही थपेको छु। यसले अनलाइनसम्मलाई समेटिया छ होइन, तर यसले यो युट्युबलाई सकेन, समेट्न सकेका देखिएन। जबकि युट्युब अहिले संसारमा एकदम प्रभावशाली भएर आयो। खास गरेर भारतको सन्दर्भमा त जब त्यहाँका समाचारपत्रहरू र टेलिभिजनहरूले मोदी सरकारको अगाडि घुँडा टेके, त्यसपछि मोदीलाई प्रश्न उठाउने काम चाहिँ के भयो भन्दाखेरि त्यति मात्र गरेन, के पनि भयो भन्दाखेरि त्यो त्यस्ता सञ्चार माध्यममा काम गरेका बीजेपी विरोधी समाचार दिने पत्रकारलाई धमाधम जागिरबाट निकाल्न थाल्यो।
हो, युट्युबरहरूले
त्यसपछि तिनीहरू युट्युबमा गएर तिनीहरूले राम्रो राम्रो युट्युब च्यानलहरू सञ्चालन गरिरहेका छन् र अहिले कतिपय त तिनीहरू टेलिभिजन, हिजोको टेलिभिजनभन्दा पनि प्रभावशाली बनेका छन्।
प्रभावशाली छन्। हो,
त्यसैले अब त्यसलाई सञ्चार माध्यम होइन त भन्न सक्नु भएन र त्यसलाई पनि अब त नियमन गर्नु पऱ्यो नि।
त्यो पाटो चाहिँ यहाँ सुइएकै छैन।
त्यसले एकैचोटि करोडौँ मान्छेहरूलाई इफेक्ट गर्न सक्छ भने त्यसले गलत समाचार दियो भने त त्यसको इफेक्ट पनि त्यस्तै हुन्छ। त्यस कारणले त्यसलाई नियमन गर्ने कुरा चाहिँ छुटेको छ, मैले आफ्नो संशोधनमा हालेको छु। त्यसैले तपाईँले के हेर्नुपर्छ भन्दाखेरि एउटा त राष्ट्रिय सभाले एउटा संशोधन गर्यो, त्यो ठिकै छ। उसले के भन्यो भने यसको नाम प्रेस सञ्चार परिषद राखौँ भनेको अरे। त्यही हो, भारतमा नि हिन्दीमा चाहिँ प्रेस परिषद कि के भनेर सञ्चार परिषद के छ होइन, इन्डियामा अनि अङ्ग्रेजीमा प्रेस काउन्सिल छ, हाम्रै अङ्ग्रेजीमा मिडिया काउन्सिल भनेर सञ्चार परिषद भन्दा ठिकै हुन्छ। मिडिया काउन्सिल किन भन्नुपर्छ भन्ने कन्सेप्ट पनि आएको के हो भन्दाखेरि त्यो छलफल भएर उहिले हाम्रो त्यो सायद हाम्रो त्यो राधेश्यामजीको संयोजकत्वमा बनेको होइन, त्यसमा त्यो सुझावमा पनि छ।
76 सालमै
त्यहाँ हामीले पनि भनेको कुरा के हो भन्दाखेरि अब मिडियाको चरित्र बदल्यो, प्रेसमा मात्र सीमित भएन। हुन त प्रेसले पनि रिप्रेजेन्ट गर्छ, किनभने प्रेसको नयाँ रूप भनेर यसलाई चाहिँ मान्दा पनि भइहाल्यो नि, युट्युबलाई पनि होइन, तपाईँले यो चाहिँ अनलाइनहरूलाई पनि मान्दा त हुन्थ्यो। भारतले आफ्नो नाम भारतमा प्रेस होइन
प्रेसलाई छापा भन्दा पनि ओभरअल पत्रकारिता भनेर बुझ्ने हो भने त
उसले चाहिँ प्रेसलाई प्रेस काउन्सिलको नाम बदल्ने आवश्यकता ठानेन, तर यहाँ चाहिँ मिडिया काउन्सिल भन्ने चाहिँ सुझावै हो, त्यो अनुसार गरेको छ, त्यसमा पनि त्यसमा आपत्ति गर्ने कुरा भएन। तर यो हामीले हेर्नुपर्ने कुरा किन मिडियाको क्यारेक्टर एकदम छिटो छिटो बदलिरहेछ। परम्परागत मिडियाका माध्यमहरूको प्रभाव अलिकति उनीहरूले कम भएको पाठकहरूले पनि फिल गरिरहेछन् र जनतामा पहुँच कम भइरहेछ। र अब प्रिन्ट मिडियाहरूले चाहिँ आफूलाई प्रभावकारी बनाउन चाहिँ नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था छ। अब रेडियो पनि पडकास्टमा गयो, अब मान्छेले रेडियो भन्न छोडिसके होइन।
हो हेर्ने रेडियो भइसक्यो।
अब हिजो मान्छेहरू जस्तो हातमा समाचारको लागि सानो सानो एफएम रेडियो बोकेर हिँड्थे नि, त्यसपछि मोबाइलबाट सुन्दै हिँड्थे। अब अहिले त्यो क्यारेक्टर अलिक बदलिएको छ होइन। अब धेरै त अब अहिले त हेर्ने समाचारै भयो हुँदैन।
अब एन्ड्रोइडमा त मोबाइल रेडियो पनि हुँदैन अहिले त।
अहिले इमिडिएट के भने तपाईँले टेलिभिजनको न्युजै पर्खिनु पर्दैन, तपाईँको मोबाइलमा प्रत्यक्ष न्युज हेर्न पनि पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ। त्यसैले अहिले सञ्चार माध्यमहरूको चरित्र र प्रभावकारिता, चरित्र बदलेको छ, प्रभावकारिता वृद्धि भएको छ। मान्छेहरूको निजी जीवनमा समेत उनीहरूको हस्तक्षेप बढेको छ र त्यसैले यसलाई नियमन गर्नुपर्ने काम कठिन पनि छ र फेरि त्यसको लागि साधन स्रोत पनि चाहिन्छ। हो, त्यस्तो क्षमता भएको मिडिया काउन्सिल अथवा सञ्चार परिषद हामीलाई चाहिएको हो। त्यो चाहिँ यो अहिलेको विधेयकले बनाउँदैन।
अब तपाईँहरूको छलफलले बनाउला भन्ने आशा गरौँ। यसलाई म यो छलफललाई यति नै रोकेँ।
अब हेरौँ के हुन्छ।
अलिकति सामाजिक सञ्जाल विधेयकको एक लाइन जोडेर म बाँकी विषय प्रवेश गर्छु कि अन्तिमतिर पनि आइसक्यौँ। सामाजिक सञ्जाल विधेयक चाहिँ सरकार सिङ्गो समाजसँग जो सामाजिक सञ्जालसँग केन्द्रीकृत छ डराएर अब सिङ्गो समाजलाई नै नियन्त्रण गर्ने गरी अगाडि आयो, सरकार निरङ्कुश बन्यो भन्ने पाटोबाट टिप्पणीहरू भइरहेछ। तपाईँले अघि सुरुमा पनि भन्नुभयो सामाजिक सञ्जाल विधेयक यो सरकारले पेश गर्दा केही हेरेको भए हुन्थ्यो, हेरेन। अब त्यो पाटोलाई संसदले कसरी बुझ्ने?
अब अहिले त्यो राष्ट्रिय सभामा छ होइन, त्यहाँ छलफल भएर तल आओस्।
हो,
अब दर्ता त भइसक्यो, अब पत्रकार सङ्घले एउटा स्ट्यान्ड लियो फिर्ता गर भनेर। मलाई के लाग्छ भन्दाखेरि हाम्रो सञ्चार मन्त्रीको ध्यान पुगेन। यस्ता महत्त्वपूर्ण विधेयकहरूमा उहाँहरूले सञ्चारसँग सम्बन्धित साझा संस्थाहरूको र सञ्चारसँग सम्बन्धित आफ्नै पार्टीभित्र रहेका बाहिर रहेका मान्छेहरूको धारणा बुझ्नुपर्छ। त्यो आफूलाई मन परेका विज्ञहरूको होइन कि, जसलाई चाहिँ सोसाइटीले मान्छ, जसलाई चाहिँ सोसाइटीले सुन्छ, त्यस्ताहरूको धारणा लिनुपर्छ। त्यो काम भएन। अघिल्लो माओवादीले नेतृत्व गरेको सरकारमा त सधैँ थिएन, अहिले भएन।
भएन, तपाईँहरूको सरकारको भएन।
अब मैले किन भनेको थिएँ, सामाजिक सञ्जाल एउटा सञ्चारको सहज माध्यम मात्र नभएर संसारकै लागि गलपासो पनि भइसक्यो।
हो
कतिपय देशहरूले, डेभलप कन्ट्रीहरूले भनौँ, इङ्ल्यान्डले, अस्ट्रेलिया जस्ता देशहरूले, अमेरिकामा छलफल सुरु भएको छ होइन, नियन्त्रण गर्ने कि नगर्ने। उनीहरूले त 14 वर्षभन्दा मुनिको बच्चालाई नदेऊ, मोबाइल नै नदेऊ भन्न थालिसके।
हो हो,
चौपट गर्यो, यिनीहरूको लाइफै होइन, यिनीहरूको सामाजिक जीवन नै समाप्त गर्न थाल्यो। त्यो त हामी हाम्रै जीवनमा, परिवारमा पनि देखिरहेछौँ भन्दाखेरि त्यो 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 चाहिँ हस्तक्षेप त व्यक्तिको जीवनमा अति बढ्यो।
देखिरहेछौँ।
त्यसैले यसलाई कसरी एउटा चाहिँ ट्र्याकमा ल्याउने भन्ने संसारकै चिन्ता छ, नेपालको मात्र होइन। अर्को कुरा के हो भने त्यहाँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चाहिँ म्याक्सिमम् बढ्न थाल्यो। त्यसैले यो त त्यसका आधारमा सत्ताहरूको परिवर्तन हुन थाल्यो, ठुल्ठुला विद्रोह र ठुल्ठुला चाहिँ दङ्गाहरू हुन थाले।
हो,
त्यसैले यो त डरलाग्दो, यो हामी आफैले खडा गरेको नयाँ राक्षस हो भन्ने कुरा चाहिँ अहिले संसारले होइन हो हो बुझाले उठायो।
भर्खरै मात्रै सामाजिक सञ्जालका भ्रमहरूलाई संसदमा पनि उठाइएको सुनियो।
त्यसैले यी सबै विषयमा यसलाई हेरेर होइन, यसलाई यो ढङ्गले छोड्यौँ भने त समाज कता जान्छ जान्छ, यसलाई नियमन गर्नुपर्छ भन्ने कुरा संसारभरि चल्यो, अमेरिकामा पनि चल्यो। अहिले त्यसबाट अमेरिका ब्याक हुन थाल्यो। जुकरबर्गले चाहिँ फेसबुकमा फ्याक्ट चेक गर्ने जुन संरचना बनाएको थिए त्यो भङ्ग गरे डोनाल्ड ट्रम्प आएपछि। किनभने डोनाल्ड ट्रम्पको मान्यता के हो भने उनी अराजकताबाट आएको हुन्, अराजकता फैलाइरहेका छन्, कुरै त्यस्तोलाई समर्थन गर्छन्, फेसबुकमा जे पनि लेख्न पाउनुपर्छ भन्ने थियो नि त उनको होइन।
हो,
मस्क त्यस्तै छन्, त्यहाँ पनि फ्याक्ट चेक गर्ने कुराहरू विक भएर गएका छन्। भन्दाखेरि त्यस्ताहरूले अहिलेको अमेरिका हाँकिरहेको देखिरहेछ भने यो तर यो यसरी जानु हुँदैन भन्ने कुरा चाहिँ उठेको हुनाले यसलाई नियमन गर्नुपर्छ। स्वतन्त्रता, मान्छेको आधारभूत स्वतन्त्रता, प्रेसको आधारभूत स्वतन्त्रतामा कुनै दखल नदिने गरी यसलाई नियमन कसरी गर्ने भन्ने कुरो जटिल पनि हो। यो संसारभर यो हो हो।
अराजकता सहितको स्वतन्त्रता भएन, नियन्त्रण गर्नु पर्यो।
त्यसरी यसलाई नियमन गर्नुपर्छ नेपाली सोसाइटीमा भन्ने कुरा पनि बलियो छ। तर नियमनको नाममा प्रेस फ्रिडमलाई समेत नियन्त्रण गर्ने ढङ्गले त जानु भएन नि। त्यसैले यसमा अहिले सुरु भएको विवाद यस कारणले हो। यो विधेयक पनि मैले रेखाजी सञ्चार मन्त्री हुँदासँग उहाँसँग के भनेको थिएँ भन्दाखेरि तपाईँहरूको ड्राफ्ट पठाइदिनुहोस् न हेर्छु भनेर पठाइदिएँ। उहाँले पठाइदिनु भयो, मैले हेर्दा हेर्दै त्यो त अगाडि बढिसक्यो होइन। त्यसपछि उहाँ होइन, मैले आफ्नो मन्त्रीलाई भनिनँ।
आफ्नै मन्त्रीलाई चाहिँ भन्नु भएन,
उहाँहरूले अब किन भन्दाखेरि यो चाहिँ आफ्नो आफ्नो होइन होइन म के भन्छ मन्त्रीहरू कस्तो यो त मेरो मन्त्रालयको भन्छन् र यो वृद्धा जस्तो ठान्छन् कि सरकारमा बस्ने, मलाई यो राम्रै लाग्दैन।
किनभने अपेक्षा राख्नुभयो, छलफल गर्नु होला भन्ने अपेक्षा राख्नुभयो,
हरेक मन्त्रीको दायित्व के हो भन्दाखेरि उसका आउने विधेयकहरूको उसले प्रत्येक स्टेक हो, संचारसँग सम्बन्धित मात्र होइन अरू विधेयक पनि त्यो निर्माणमा किन विधेयकले त सरकारको दृष्टिकोणलाई संसारलाई इफेक्ट गर्छ र सरकारको दृष्टिकोणलाई त्यसले प्रतिनिधित्व गर्छ। त्यसैले मन्त्रीहरूले आफूले प्रस्तुत गर्ने विधेयकमा आफै जिम्मेवार हुनुपर्छ। अनि त्यो विधेयकको आलोचना भयो भनेर आफ्नै दलका सांसदले आलोचना गर्ने भनेर गनगन गर्न पाइँदैन।
तर त्यस्तै देखिन्छ यहाँ त। अब यसलाई म्याच्योर्ड भए पछाडि तपाईँहरूको तल्लो सदनमा आइपुग्ला र त्यस पछाडि कसरी जान्छ तपाईँहरूले पाटो छँदैछ, किनभने समितिमा छलफल हुन बाँकी छ।
होइन, यसको त म अहिले के भन्छु भने हेर्नुहोस्, म अहिले नेपाली समाजमा मैले देखेको सबभन्दा मलाई चिन्ता लाग्ने कुरो जसले लोकतन्त्रलाई कमजोर पार्छ त्यो के हो भन्दाखेरि
संसद पनि सरकारको छाया भयो भनेर सुनिन्छ, हुन त
संस्थाहरूले विश्वसनीयता गुमाइरहेछन्। सरकारको विश्वसनीयता पनि वर्षौँदेखि गिरेको गिरै छ र पत्रकार महासङ्घले पनि आफ्नो स्ट्रेन्थ गुमायो भन्छु म। म तपाईँलाई हाम्रो पालाको एउटा घटना सुनाउँछु। म त्यो बेला केन्द्रीय समितिको सदस्य थिएँ। हाम्रो हिरण्यलालजी सांसद हुनुहुन्थ्यो, 49-50 सालतिरको कुरो हो। गिरिजाबाबु भर्खर प्रधानमन्त्री हुनुभएको थियो, विजय गच्छेदार सञ्चार राज्य मन्त्री थिए। सूचनाको हक हामीले एकदम माग गरेका थियौँ त्यही बेलादेखि। सूचनाको हक सम्बन्धी विधेयक ल्याइयो अनि हिरण्यलालजीले त्यो लिएर आउनुभयो हाम्रो पत्रकार सङ्घको केन्द्रीय समितिको बैठकमा। हामीले स्टडी गऱ्यौँ, यो त सूचनाको हक दिने होइन, सूचनाको हक दिने नाममा सूचनाको हकै नदिने त्यो कन्जर्भेटिभ बिल हो, यो विधेयकलाई समर्थन गर्न सकिन्न भनेर हामीले लबिङ गऱ्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, गिरिजाप्रसादजीले टाइम दिनुभयो, सञ्चार मन्त्रीलाई आपत्ति जनायौँ, त्यसको विरोध गऱ्यौँ। पिजेन होलमा राखिसकेको विधेयक फिर्ता भयो।
फिर्ता हो।
त्यसपछि लामो समय विधेयक आएन, सरकारले ल फिर्ता चाहिँ गर्यो।
त्यो तहको संस्थागत लबिङ पनि अहिले हुन छोड्यो।
त्यो होइन, त्यो तहको स्ट्रेन्थ थियो, माने शक्ति थियो पत्रकार महासङ्घमा। म अर्को एउटा घटना सुनाउँछु। त्यो बेला म पत्रकार सङ्घको महासचिव थिएँ, हाम्रो होमनाथजी अध्यक्ष हुनुहुन्थ्यो। एकदम प्रतिपक्षमा एमाले थियो।
एकदम डेढ लाखको जस्तो अवस्था भयो कि सरकार र प्रतिपक्षको बिचमा संवादहीनता भयो। त्यसपछि हामीले के भन्यौँ भन्दा यो संवादहीनता यसरी राख्नु हुँदैन भनेर नितान्त होमनाथजी र मैले सल्लाह गरेर अनि पत्रकारसँग साथीहरूसँग सल्लाह गरेर ल हामी मुभ गरौँ, कहीँ न कहीँ त्यो वार्ताको ढोका लोकतन्त्रमा संवादहीनता र यो वार्ता नै नगर्ने क्यारेक्टर त ठिक हुँदैन, यो त वार्ता गराउनुपर्छ भनेर हामीले मुभ गरेर अहिलेको उपराष्ट्रपतिको कार्यालय कि निवासकै छ यो समाज कल्याण परिषदको अफिस, त्यो ठाउँमा चाहिँ हामीले मनमोहनजी र कृष्णप्रसाद भट्टराईको वार्ता गरायौँ, दुईवटा अध्यक्षको।
त्यो तहको स्ट्यान्ड थियो।
त्यो स्ट्रेन्थ थियो, त्यो हैसियत थियो कि पत्रकार महासङ्घको। अहिले राजनीतिक दलहरूले आफ्नो अब त्यो त्यसरी होइन, बिल्कुल छैन।
त्यो त्यसमा तपाईँहरू नै जिम्मेवार हुनुहुन्छ नि, राजनीतिक दल अनावश्यक घुस्नुहुन्छ
म मेरो पालामा त मैले क्लियर के भनेको थिएँ भन्दाखेरि जस्तो म महासचिव उठ्न जाँदा
होइन, अहिले राजनीतिक दलको अनावश्यक चासो छ नि त,
हो त मैले त यो प्रचारमा काम गर्दाखेरि हाम्रा साथीहरूलाई भनिदिएको थिएँ, चासो छ, म आफै पनि त्यो कतिपय कुराहरूमा प्रचार विभाग हुँदा यहाँसम्म नगर्नु न भन्दै साथीहरू मान्दैन थियो कि समस्या हुन्छ। तर यस्तो मामलामा सञ्चार क्षेत्रमै रहेका साथीहरूलाई छोडिदिएको भए राम्रो हुन्थ्यो। यसले यसरी हामीले हेर्नुहोस्, हामीले पत्रकार महासङ्घको परिणाम के हो भन्दाखेरि कसले जित्यो भन्दाखेरि माओवादीले जित्यो भन्ने हुन्छ, कसले जित्यो एमाले जित्यो, कसले जित्यो काङ्ग्रेसले जित्यो भन्ने हुन्छ। पत्रकार महासङ्घमा त पत्रकारले नै जित्नु पर्यो
त्यो चाहिँ अब आउट भइसक्यो, धेरै पर पुगिसक्यो जस्तो लाग्छ।
हो, त्यो फर्काउनुपर्छ। म के भन्छु भने यस्तो भने यो पत्रकार महासङ्घले जुन अहिले पत्रकार महासङ्घले यो विधेयक होइन विधेयक फिर्ता लियो भन्यो, सरकारले टेर्दै टेर्दैन।
हैसियत पनि हो, त्यसको कारणै त्यही हो होइन, किनभने
यो सरकारको पनि हो, सरकारको पनि यो के हो भन्दाखेरि यो चाहिँ अलिकति व्यवस्था यो ठिक भएन। तर हो
त्यतिखेर नेता पत्रकारले बनाउँथ्यो नि त, अहिले दलले नेता बनाउन थाले, पत्रकारको नेता।
अब अहिले के भयो भन्दाखेरि अब पत्रकार महासङ्घले पनि आफ्नो हैसियत गुमायो, उसले त्यत्रो फिर्ता लियो भने विधेयकमा सरकारले सुन्दै सुन्दैन भन्दाखेरि यस्तो कुरामा लबिङ गर्न सक्ने, आफ्नो कुरा बुझाउन सक्ने कुरा बुझ्नुपर्छ। र प्रधानमन्त्रीको लागि म विशेष आग्रह के गर्न चाहन्छु भन्दा नेपाल बार, नेपाल पत्रकार महासङ्घ यस्ता कुराहरूलाई अलिक स्वतन्त्र रूपमा छोड्नुपर्छ। कहिलेकाहीँ उहाँहरूको आलोचना गर्छ, तर स्वतन्त्र रूपमा छोड्नुभयो भने के हुन्छ, यिनीहरूको हैसियत कायम गर्नु भने अल्टिमेटली यिनीहरूले सरकारलाई पनि बल पुर्याउँछ, लोकतन्त्रलाई मुख्य रूपले बल पुर्याउँछ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। अलिकति अध्यादेशको पाटोमा छुन मन थियो, समयले साथ दिएन, अर्को पटक यहाँसँग छलफल गरौँला।
हुन्छ, धन्यवाद।
हस्, आज हामीले विशेष गरी मिडिया काउन्सिल विधेयक र सामाजिक सञ्जाल विधेयक जो अहिले संसदमा छ र त्यसमाथि विभिन्न कोणबाट आलोचना भइरहेको छ, त्यसका अन्तर्वस्तु के हुन् र कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। मिडिया क्षेत्रको विज्ञता समेत हासिल गर्नुभएका सांसद नेकपा एमालेका नेता रघुजी पन्तसँग आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।